मेरो नाम पुरुषोत्तम चापागाई श्री पुरुष। म आफू साहित्यमा श्री पुरुष भनेर लेखाउँछु। प्रकाश अधिकारीको विषयमा मैले भन्नुपर्दाखेरि उहाँ एउटा गाउँ समाज देशलाई बुझेको व्यक्तित्व हो। र यहाँ देखिने चाहिँ धेरै स्वतन्त्र उम्मेदवारहरू देखिएका छन् देशैभरि, तर यी स्वतन्त्रहरूको चाहिँ काहीँ न काहीँ परिचालित भाव हुन् कि भन्ने जस्तो चाहिँ देखिया छ। तर हाम्रो यस क्षेत्रको उम्मेदवार हामीले प्रकाश अधिकारीको विषयमा भन्नुपर्दा चाहिँ उहाँ एउटा चाहिँ कहीँबाट परिचालित नभएको व्यक्ति र एउटा चाहिँ कुनै बिकाउमा नभएको व्यक्ति, एकदम स्वतन्त्र, निष्ठावान, त्यागी, यो खालको चाहिँ व्यक्तित्व बोक्नु भएको चाहिँ उम्मेदवार हुनुहुन्छ उहाँ। यहाँ पनि तपाईँको तीव्र प्रतिस्पर्धामा मध्येमा उहाँ पर्नुहुन्छ। उहाँको क्रेज चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेछ। अब हिजो आज चाहिँ तपाईँको समाजमा, गाउँ टोलमा, देशैभरि नै के चर्चा हुन थालेको छ भन्दाखेरि 33 वर्षमा यी राजनीतिक दलले नेपाललाई कहाँ पुर्यायो त, त्यसको हामीले चाहिँ एउटा निचोड निकाल्नुपर्छ र अबको चाहिँ एउटा चाहिँ यो एउटा सिस्टमलाई नै टसल दिने गरी चाहिँ यो व्यवस्थालाई नै चाहिँ अलिकति चाहिँ तपाईँको परिवर्तन गर्ने हिसाबमा चाहिँ अब देशैभरिबाट चाहिँ स्वतन्त्र चाहिँ उम्मेदवारहरूलाई विजयी गराउनुपर्छ भन्ने लहर तीव्र रूपमा चाहिँ फैलिरहेको छ। उहाँ एउटा निष्ठावान र एकाडेमिक र गाउँ समाज देशलाई चाहिँ बुझेको मान्छे व्यक्तित्व हुनुहुन्छ र उहाँ एउटा नीति निर्माण तहसम्म चाहिँ सजिलै चाहिँ क्यापासिटी भएको चाहिँ आफ्नो विचारहरू र देश अनुकूलका चाहिँ विचारहरू राख्न सक्ने चाहिँ क्यापासिटी भएको व्यक्तित्व हुनुहुन्छ। होइन, यो देशमा तपाईँहरूले जति पटक चाहिँ राजनीतिक दलहरूलाई निर्वाचित गराएर पठाउनु भयो, जतिचोटि तपाईँहरूले पठाउनु भएको छ विजयी गराएर, तपाईँलाई उनीहरूले त्यति नै पटक महँगीको डन्डाले हानिरहेका छन्, त्यति नै असुरक्षाको डन्डाले हानिरहेछन्, त्यति नै लावारिस बनाइरहेछन्, तपाईँको गाउँ परिवार समाजलाई छुटाइदिएका छन्, आज तपाईँको लाखौँ जनतालाई चाहिँ बाहिर पठाइदिएका छन्। यहाँ चाहिँ एउटा चाहिँ अँधेरी नगरी चाहिँ जस्तो खालको चाहिँ नेपाललाई चाहिँ उनीहरूले बनाइरहेछन्। त्यो कारणले पनि यी सबै कुराबाट मुक्त हुनको लागि चाहिँ अबको यो युग नै एउटा स्वतन्त्रको युग हुनुपर्छ भनेर चाहिँ यो चाहिँ जिताउनुपर्छ भन्ने कुरामा म विश्वस्त छु, ढुक्क छु, म यही कुरा राख्छु। तर यहाँ के भइदियो भन्दाखेरि अब वर्गको चाहिँ कुरा उठाउने, तर अन्तिममा गएर चाहिँ आफ्नै आसेपासे, आफ्नै पेरिफेरीका र आफ्नै इष्टमित्र, नातेदार यी सबैलाई चाहिँ ठाउँमा चाहिँ राख्ने र बाँकी जनताको चाहिँ कुनै जिम्मेवारी नलिने, यो कारणले गर्दाखेरि यो क्षेत्रीयतावाद आएको हो। र केही हदसम्म पनि यो एउटा ठिकै होला, किन भन्दा आज एउटा संसारै चाहिँ आफ्नो मौलिकता र आफ्नो पनको खोजीमा छ, त्यसकै पनि प्रभाव चाहिँ सायद होला। आफ्नो मौलिकता खोज्नुपर्छ, आफ्नो पन चाहिँ देखाउनुपर्छ।